नमस्कार दर्शकवृन्द, आज हामी टक सो विथ एलएन गच्छदारमा उपस्थित भइसकेका छौँ। आज फेरि पनि हामी ग्रामाथान गाउँपालिका केन्द्रित छौँ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि गाउँपालिका अध्यक्ष नमो नारायण माझीज्यू हुनुहुन्छ। ग्रामाथान गाउँपालिकामा चुलिएको विवादको विषयमा खास खुलासा गर्नका लागि यथार्थ के हो र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यो कार्यक्रम तपाईँ ग्रामाथान अपडेट र जनचर्चा टाइम्सबाट तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा उहाँलाई स्वागत गर्दछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
गाउँसभा हुन सकिरहेको छैन, बजेट ल्याउन सकिरहेको छैन, कतिको यसमा तपाईँको चिन्ता व्यक्त गर्नुहुन्छ? या तपाईँलाई साथ दिइरहेको छैन?
होइन, अब त्यसमा त अब जनताको म्यान्डेट अनुसार जुन एउटा ग्रामथानको समग्र विकासको लागि जुन एउटा ग्रामथानवासीहरू जुन म्यान्डेट दिनुभएको छ त्यो अनुसार काम गर्न नसक्दा घेराबन्दीमा पर्दा चिन्ता लाग्छ नि। आफूले सोचेअनुसारको काम, मैले गर्न खोजेको काम जनता समक्ष ल्याउन नसक्दा चिन्ताको विषय हो। म धेरै चिन्तित छु।
अब जुन गाउँपालिकाको जुन गाउँसभा बढ्न सकेको छैन हैन, अहिले बन्द अवस्थामा छैन, यसलाई चाहिँ अब कहिलेसम्म यो समस्याको समाधान हुन सक्छ?
32 गतेसम्म, असार 32 गतेसम्म धेरै प्रयास गरेँ मैले। लगातार असार 4 गते गाउँसभा राखेँ, असार 10 गते गाउँसभा राखेँ। असार 10 गते पनि गाउँसभा राख्दाखेरि सामान्य गणपूरक सङ्ख्या पुगेर बल्ल बल्ल नीति तथा कार्यक्रम चाहिँ सफल पारे, काम गरे। अनि जुन सङ्घीय कानुन अनुसार असार 10 गतेभित्रमा नीति तथा कार्यक्रम पास गर्नुपर्ने र बजेट प्रवेश गर्नुपर्ने जुन एउटा बाध्यात्मक अवस्था छ त्यो अनुसार मैले पार गरेँ। सामान्य गणपूरक सङ्ख्या पुर्याएर अहिलेको गणपूरक सङ्ख्या भनेको 37 जनाको अहिले गाउँसभा सदस्यहरू छन् अनि 19 जना पुग्दाखेरि गणपूरक सङ्ख्या पुगिन्छ। यतातिर हामी चाहिँ गणपूरक सङ्ख्या एकदम साधारण मतलब सामान्य गणपूरक सङ्ख्या पुर्याउने, अर्कोतर्फ उपाध्यक्ष ज्यूको नेतृत्वमा कहाँ केराबारीमा गएर पिकनिक मनाएर डान्स गरेर सबैलाई जानकारी नै छ कि अब हाम्रो जनप्रतिनिधिहरू कति जनताप्रति संवेदनशीलता देखाउँछ त्यो त प्रष्ट आएको छ नि है। त्यो अब मेरो गाउँपालिका होइन, हाम्रो गाउँपालिका हो। सिर्फ मलाई त जिम्मा दिएको छ गाउँपालिका एउटा ठिक ढङ्गले हाँक्नु, अन्य पालिकाभन्दा र नमुनाको रूपमा प्रस्तुत गरौँ भने मलाई जिम्मा दिएको छ त म एक्लै त गर्न सक्दिनँ नि है।
एकदमै।
एउटा कानुनी मतलब ऐन छ, कानुन छ, कार्यविधि छ है। कार्यपालिकाले निर्णय गर्नुपर्ने अवस्था आउँछ, गाउँसभाले निर्णय गर्नुपर्ने अवस्था छ। अनि निर्णय गरिसकेको निर्णयहरूलाई मैले कार्यान्वयन गर्ने अधिकार मेरो हो।
तपाईँले जुन कार्यक्रममा जुन नीति तथा बजेट कार्यक्रममा ल्याउँदाखेरि तपाईँको मुख्य एजेन्डा के के थियो र अनि जुन अब विपक्षी दलले जुन जनप्रतिनिधिले जुन असहमति जनाउनु, उहाँहरूको चाहिँ असहमति कुन कुन बुँदामा रह्यो?
अनि असहमति सहमति भन्दा पनि उनीहरूको एउटा छ भने कुनै उसको निश्चित माग छैन क्या। एउटै हो गाउँपालिका अध्यक्ष, मलाई अध्यक्ष पनि स्वीकार छैन। नमो नारायण माझी कसरी फेलियर हुन्छ उनीहरू बिर्सिसकेका छन्, दिमागबाट निस्किएका छन् कि ऊ चाहिँ उपनिर्वाचनमा मङ्सिर 16 गते अत्यधिक मतले विजय भएको छ, तर उनीहरूको दिमागमा छैन। अहिले पनि मलाई नमो नारायण नै ठानेको छ, गाउँपालिका अध्यक्ष अहिलेसम्म एक्सेप्ट गरेको छैन। त्यसैको कारण अहिले यो अवस्था आउँछ। अरू कुनै
तपाईँ जनताको त पालिकाको त जनताको त अध्यक्ष हो नि, पालिकाको त प्रमुख हो नि त, ग्रामथानको त अभिभावक हुनुहुन्छ।
त्यो त बुझ्नु पऱ्यो नि उहाँहरूले, जनताहरूले म्यान्डेट दिए। अब लोकतन्त्रमा सबभन्दा ठुलो शक्ति भनेको जनता हो क्या, सार्वभौम सत्ता सम्पन्न जनता आफ्नो शक्तिलाई जनप्रतिनिधिहरूलाई सुम्पिदिन्छ क्या, राम्रो काम गर्नु। तर लोकतन्त्रमा विश्वास राख्ने, चुनावमा भाग लिने
जस्तो सरकारी
र चुनावी परिणामलाई स्वीकार नस्वीकार्ने, एक्सेप्ट नगर्ने कस्तो खालको जनप्रतिनिधिहरू क्या, चिन्ता लाग्छ।
तपाईँको नीति तथा कार्यक्रम मुख्य एजेन्डा के थियो यो ग्रामथानवासीको लागि?
अब नीति तथा कार्यक्रम त शिक्षामा जुन एउटा शिक्षा क्षेत्रमा जुन सामुदायिक विद्यालयहरूप्रति जुन जनताकोहरूको अविश्वास छ त्यसलाई जनताको विश्वास कसरी बढाउने, सामुदायिक स्कुलप्रति विश्वास दिलाएर होइन, भर्ना अभियानमा होइन, अन्य त्यो संस्थागत विद्यालयभन्दा राम्रो शिक्षा दिने, त्यो त हो नि। खेलकुदका विकास होस् है, समग्र रूपमा सामुदायिक स्कुलको, अब सामुदायिक स्कुलमा विद्यालयमा को पढ्छ त? गरिब जनताहरू, निम्न स्तरीय जनताहरू पढ्छन् क्या। अब हाम्रो उद्देश्य त हो नि, धनी वर्गलाई पनि हस्तक्षेप गर्नु हुँदैन, गरिबलाई त एउटा प्रोत्साहन गर्नुपर्छ नि, प्राथमिकता दिनुपर्छ नि, उकास्नुपर्छ।
उगास्नुपर्छ।
त्यसैले शिक्षा क्षेत्रमा आमूल परिवर्तन होस्, राम्रो होस्। अन्य यो संस्थागत विद्यालयभन्दा विद्यालयमा पढ्ने विद्यार्थीहरूभन्दा के अरे सामुदायिक स्कुल को विद्यार्थीहरूको क्वालिटीमा पनि कमजोर नहोस् भनेर त्यो शिक्षा नीति ल्याएको छ। स्वास्थ्यमा पनि त्यस्तै हो। स्वास्थ्य क्षेत्रमा पनि विगतका हाम्रो त्यो उपाध्यक्ष कार्यवाहक अध्यक्ष आफै हुनुहुन्थ्यो। यो त 81-82को, अब 81-82को बजेट उहाँले ल्याउनु भयो
अहिले यहाँले शिक्षामा पनि तपाईँले यहाँ यस विद्यालयहरूको जग्गाको के खोजी गरिरहनु भएको छ हैन?
होइन। यसको के छ कि अब त्यो जस्तो कि यहाँबाट जाने अनुदानहरू समान छ क्या। अब यहाँ त धेरै विद्यालयहरू छ, धनी पनि छन् त। जस्तो कि यहाँ के अरे त्यो पब्लिक माविमा सुन्दैछु 52 बिघा जग्गा छ, तर आम्दानी हुन्छ 55,000 रुपियाँ।
एकदम यो
त त्यो के त भएन नि। त्यसैले त्यो जग्गाहरूको आर्थिक अवस्था कस्तो छ विद्यालयहरूको, त्यो अनुसार जो सम्पन्न छ, जुन एउटा समाजवादको नीति क्या। अब यसले त जुन विद्यालय अब सुकुम्बासी छ उसलाई पनि अनुदान सेम जाने हो, धनी विद्यालय त्यसो त्यो नि क्या, यो समानुपातिक हिसाबले अनुदान चाहिँ वितरण गर्ने भनेर त्यो स्वरूप चाहिँ विद्यालयको सम्पत्ति कति छन्, कुन अवस्था छन्। पब्लिक माविमा 52 बिघा जग्गा छ, अब कसले कसले लगाउँछ, 15 वर्षको लिज पनि दिएको छ, 7-8 वर्षसम्म ठेक्का नै बुझाएको छैन।
यसलाई खोइलाई त खोज्नु राम्रो कुरा हो हैन, तर यसमा तपाईँले जनप्रतिनिधिको साथ पाउनु भएको छैन।
होइन अब त्यो अहिले पनि भनिरहेको छु, जनप्रतिनिधिले एक्सेप्ट नै गरेको छैन। अस्ति मैले त्यो लाइभमा सुन्नुहोस् न, लाइभमा मैले भने त अस्ति त यहाँबाट वार्ड नम्बर 7 का अध्यक्षलाई, तपाईँहरू सानो सानो कुरामा सानो सानो कुरा लिएर गाउँपालिका र गाउँसभामा राख्नुहुन्छ। खोइ एक दिन आउनुभयो, मेरो च्याम्बर आउनुभयो के तपाईँहरूको लागि मैले कार्यपालिका बैठकमा र गाउँसभाको बैठकमा मात्रै अध्यक्ष हुँ, त्यसपछि यो मिटिङ सक्ने बित्तिकै बैठक त्यो अध्यक्ष होइन, चुप लाग्यो नि त। त्यसले एक्सेप्ट नै गरेको छैन। पत्रकार छु, पत्रको जवाब आउँदैन, अस्पष्टीकरण चिठी काट्छु त्यसको जवाब आउँदैन। त्यो विडम्बना छ क्या।
तपाईँले त रोक लगाउनु पनि भएको थियो नि त यहाँ कति दुईजना वडा अध्यक्षज्यूलाई।
त्यो होइन त रोक त मैले यो नीतिगत रोक लगाएँ जुन प्रदेश सभा मैले यो फेरि मैले आएर निर्वाचित भएर त्यो कार्यविधि बनाएको होइन, त्यो 74 साल 75 सालमा कार्यविधि बनाएको हो गाउँपालिकालाई। फेरि गाउँपालिकाले आफ्नो हिसाबले ऐन कानुन कार्यविधि बनाउन पाउँदैन, प्रदेश सभाले बनाएको ऐन टेकेर कार्यविधि बनाउने हो। जुन प्रदेश सरकारले, कोशी प्रदेश सरकारले बनाएको ऐन टेकेर गाउँपालिकाले बनाएको कार्यविधि अनुसार है प्रष्ट आफ्नो व्यवहार यहीँ छ। यो के अरे योहरू कोड अफ कन्डक्ट हेर्नुहोस् त, यो बैठकमा पालना गर्नु पर्ने आचार संहिता, राम्रोसँग बोल्ने होइन, सुन्ने गरी बोल्ने, अभद्र व्यवहार नगर्ने, ढाकढुक नगर्ने, अनि बैठकमा त ढाक ढाक टेबलमा फुट्ने गरी हिर्काउनु उल्लङ्घन गरेको मात्रै हो।
आचार संहिताको उल्लङ्घन भयो।
त्यसो प्रश्न त दफा 16 को उपदफा 1 2 3 4 5 छ क्या है। त्यो अनुसार एक दफा उपदफा 1 प्रयोग गर्दा उहाँहरू मान्नु भएन, त्यसपछि आदेश दिएँ, त्यो पनि मान्नु भएन।
त्यसैले गर्दा यो गाउँसभा बस्न नसकेको हो कि तपाईँको बैठक यो के जस्तो लाग्छ?
होइन, पहिला पनि त्यस्तै थियो। 4 गते जुन निर्देशन दियो, 4 गते असार 4 गतेको बैठकमा गाउँसभाले ल कार्यपालिकाबाट निर्णय गरेर ल्याउनुहोस्, त्यसपछि कार्यपालिकामा पनि त्यस्तै भयो त।
अर्को पनि कुरा आयो कि आरोप आएको छ नि त पालिका अध्यक्षलाई बाउन्सर राख्यो अरे, खुकुरी प्रदर्शन गर्यो अरे, के हो वास्तविकता? यहाँले खुलस्त पारिदिनुहोस् न, यो खण्डन गरिदिनुहोस् त।
होइन, त्यो त यो सुन्नु न, होइन आरोप उनीहरूको आरोप मात्रै, उनीहरूको मुद्दा दिने आदत भइसकेका छन् क्या। मुद्दा दिने उनीहरू लोकतन्त्र के हो थाहै छैन है। त्यो एक साल पहिले घटना हो नि, त्यो 80 साल नै त 80 साल त्यो चैत्र महिनाको घटना हो नि। म त्यतिखेर अध्यक्ष थिइनँ, मन्दिरको अध्यक्ष अहिले पनि हुँ, रामजानकी मन्दिर समितिको अध्यक्ष हुँ। एउटा डेलिगेसन लिएर आएको थिएँ, 3 घन्टासम्म बस्न दिएन हामीले, मतलब भेट्नै दिएन। जबकि स्थानीय सरकार जनताको सबभन्दा नजिक सरकार, आफ्नै स्थानीय सरकारसँग 3-3 घन्टासम्म मैले भेट्न नपाउँथेँ, पाउँदा अलिक हल्ला गर्दाखेरि त्यो अभद्र व्यवहार सार्वजनिक मुद्दा लगाएकै हो नि है। मूर्ति सेलाउँदा त्यो के अरे कोशी ब्यारेजमा त्यसको पनि मुद्दा दिएकै हो नि। यसको मुद्दा दिने बहाना हो, यहाँ बाउन्सर राखेकै छैन मैले। यो सेक्युरिटी गार्ड हो, राजन माझी भनेको सेक्युरिटी गार्ड हो। सेक्युरिटी गार्डसँग अहिले पनि हेर्नुहोस् छ त, खुकुरी छ त है। र खुकुरी कतिखेर नचाह्यो, त्यहाँ सुरक्षाकर्मी असे साहब पनि हुन्थ्यो, उहाँलाई सोध्नुहुन्छ कतिखेर खोज्नु थियो। एउटा बहाना कसरी फेल गराउने। कार्यपालिका 18वटा बैठक राखेँ, 18वटा बैठकमा 2वटा पूर्ण सफल भयो, 2वटा आंशिक सफल भयो, 14वटा बैठक निष्क्रिय भयो।
योभन्दा अगाडि तपाईँले यहाँले सवारी साधन खोज्नुभयो भन्ने पनि आरोप छ कि त्यसको प्रतिशोधको भावना त होइन नि यसरी?
प्रतिशोध के पनि होइन, के प्रतिशोध? खोला ठेक्का लगाउनै दिएन। हामीले आन्तरिक राजस्व चाहिँ सिर्जना नगर्ने, राजस्व नउठाउने, अनि सुविधा कहाँबाट ल्याउने लिने त? मैले नीतिगत नै राखेँ त के हो। बाहेक त गाउँपालिकाको चल अचल सम्पत्ति रेखदेख गर्ने, हेरचाह गर्ने, मर्मत गर्ने सबै जिम्मेवारी गाउँपालिका अध्यक्षलाई नै छ। गाउँपालिकाभित्र जति सम्पत्ति छ निर्णय र हरेक चिजको कार्यान्वयन अधिकार गाउँपालिका अध्यक्षलाई उपाध्यक्षलाई छैन क्या। त्यो प्रष्ट ऐन पढ्नुहोस् क्या है। त्यसैले अब तेलमा पैसा सकिएपछि मर्मत सम्हार गर्ने त्यो पैसा त्यो शीर्षकमा पैसा सिद्धिएपछि र आउने स्रोत लोहन्द्राबाट आउने 2-2.5 करोडको स्रोत चाहिँ बन्द भएपछि अवस्था मैले खोज्नै पर्यो त।
तपाईँले यो गाउँपालिकाको हितको लागि, जनताको हितको लागि गर्नुभयो।
हो त, गाउँपालिका हितको लागि हो त। असार के अरे हाम्रो 2081 साल फागुन 20 गते खोसिएको थियो क्या।
राम्रै काम गरिरहँदाखेरि स्टन्टबाजी गर्यो भन्ने पनि आरोप आउँछ नमो नारायणले।
अब यिनीहरू त त्यही हो नि। अब त्यो गत साल पनि अब 2 सालमा 79 सालमा निर्वाचित भएपछि पटक पटक मैले आवाज उठाउँथेँ। 2 सालमा 9 करोड बजेट प्रदेश र सङ्घको फ्रिज गराइयो है। अनि खोला ठेक्का जानी जानी ढिलो गराएको हो, तर यहाँ प्रमाणित भएको छ क्या है। यिनीहरू काम गर्न आएको होइन,
यहाँलाई काम गर्न पनि दिइरहेको छैन।
काम गर्न पनि दिएको छैन। यिनीहरू विदेश भ्रमण गर्ने छ त थियो त। अब यो के अरे त्यो यो चाइना जाने, अनि त्यहाँ यो हाम्रो त्यो दुबई, कतार, कहाँ कहाँ 4-5वटा देश, मलेसिया कहाँ कहाँ घुमेर आउनुभयो। लास्टमा 2-2 लाख रुपियाँ त्यो यहाँ लिएको पेस्की पनि फर्स्ट त्यो तिर्नु पऱ्यो। यिनीहरूको सुविधा मात्रै खोज्ने, अरू काम नगर्ने। अहिले त्यो दुईवटा गाडीमा आउन बित्तिकै सबै उ गरे क्या, त्यो के अरे आर्थिक अनुशासन चाहिँ काँडा गरे क्या, जे फजुल खर्च गर्नु हुँदैन है। दुईवटा गाडी अहिले थन्केको छ है। म आउँदा भन्दा पहिला, म आउनुभन्दा पहिला 3 लाख 4 लाख खर्च हुन्थ्यो यो फ्युलमा, तेलमा। त्यो खोजिसकेपछि अहिले महिनामा 70,000 80,000 मात्रै खर्च हुन्छ। त्यो एउटा ट्र्याक्टर र एम्बुलेन्स फ्री छ। तपाईँलाई मैले शपथ ग्रहण लिने बित्तिकै घोषणा गरेकै हुँ त्यो पनि लिएर। अब ट्र्याक्टर पहिला 2 दिन फोहोर महिलाहरू सङ्कलन गर्थ्यो, अहिले 7 दिन सङ्कलन गरिरहेको छ प्रत्येक सबै हटियामा। अनि त्यसलाई पनि अब टोल टोलमा लाने मैले योजना राखेको छु, किनभने अब सहरीकरणको विकास हुँदैछ, अब यो अहिले पनि माग आउँदैछ, अब गाउँ गाउँमा घुमाउनुपर्छ, डस्टबिन राखेर फोहोर मैला सङ्कलन गरेर त्यो 7 दिन अरू फुल टाइम दिने। अनि फोहोर फ्याँक्ने एउटा केन्द्र डस्टिङ यो के भन्छ त्यसलाई डम्पिङ साइट पनि अब यहाँ उपलब्ध भएको छैन, त्यो डम्पिङ साइट पनि अब खोज्नुपर्छ। त्यो यो चाहिँ योजना बनाइरहेको छु। त योजना बनाउँदा के भने यहाँ पास गर्नुपर्छ, मैले एकल निर्णय गर्नु हुँदैन। अस्ति एकल निर्णय गरेँ, त्यसको पनि रिट दिनुभयो त्यहाँ अदालतमा, उच्च अदालतमा, त्यो पनि एसटी अर्डर आएको छ, अन्तिम आदेश आएको छ होइन। अब कानुन सम्मत गर्दा पनि जनता समक्ष जनताको लागि काम गर्न खोज्दाखेरि बाधा अवरोध गर्ने, अनि निर्णय गर्दाखेरि रिटमा जाने है, त्यो अवस्था छ क्या। काम पनि नगर्ने र काम गर्न पनि नदिने। यिनीहरू म त भाषा भन्छु, यिनीहरूलाई थारू भाषामा भन्छ, मतलब जनताको हाहास लाग्छ मलाई क्या। जनताहरूले हामीलाई जुन हिसाबले पठायो, अहिले म जुन सुविधा पाएको छु 33,600 महिनामा आउँछ।
अनि भत्ता आउँछ लगभग 35-40 हजार जति, 35,000 35-37,000 आउँछ है। मैले तेल पनि लिएको छैन, आफ्नै बाइक कुदाइरहेको छु। अनि 36-37 हजार जुन पाएको छु नि, त्यो जनताको ट्याक्स हो। आफ्नो खुन पसिना बगाएर ट्याक्स तिर्छ, अनि त्यो ट्याक्स हामी सुविधा लिन्छौँ क्या। अनि जनताप्रति त्यस्तो किन त्यो धोकाबाज भएन?
अब अध्यक्ष यसरी जुन अब बैठक बस्न नसक्दाखेरि अब जस्तो अब तपाईँको यो समाधानको बाटो नआउँदाखेरि अनि जनतामा कस्तो असर परिरहेको छ?
जनता असर परिरहेको छ नि त। अहिले पनि त आज पनि हिजो पनि फोन आइरहेको छ, सिफारिस दिन सकिरहेको छैन वार्डले। अनि सिफारिस दिनको लागि त सिफारिस दिन सकिन्छ, तर सिफारिस दस्तुर एउटा हुन्छ नि, सिफारिस दस्तुर काट्नुपर्छ। अब सिफारिस दस्तुर काट्नको लागि अब जुन राजस्वको दर रेट छ त्यो यो आर्थिक विधेयक अन्तर पर्छ, आर्थिक ऐन नै पास भएको छैन होइन। अझै यो लम्बियो भने अब शिक्षकहरू तलब पाउँदैन, यो ज्येष्ठ नागरिकहरूको भत्ता आउँदैन, स्वास्थ्यकर्मीको तलब आउँदैन, समग्र ठप्प हुन्छ त।
त्यही त जटिल समस्या बन्दै गरेको अवस्थामा अब समस्याको समाधानको निकासतर्फ जाने कि अझ उग्र रूप लिने त्यसलाई त?
निकास त होइन, निकास त नगर्ने, जुन साझा एजेन्डा हो, मैले निर्वाचित हुनु, अरू निर्वाचित भएको छ, सबै त यस्तै हो नि जनता काम गर्ने। अब त्यसमा के भन्ने है?
त्यो त सबैजना जनताकै कामका लागि जानुभएको छ, चुनिनु भएको छ। अब जस्तो अब यो त गाउँ र ग्रामाथान गाउँपालिका एउटा कार्यपालिका एउटा त घर हो नि त, यो त कुनै पार्टी पङ्क्तिको कुरा नगरेर एउटा घर जस्तै विकास निर्माणको काममा त पार्टीभन्दा पनि माथि उठेर काम गर्नुपर्छ त ग्रामथानको हितको लागि।
गऱ्यो एकदम सही कुरो हो त।
किन यसो भइरहेको छैन अहिले?
हामी पार्टी प्रतिनिधि होइनौँ, हामी जनप्रतिनिधि हौँ। भोटको बेलामा जुन एउटा पार्टी पार्टी हुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, निर्वाचित भइसकेपछि सबै हामी साझा हो क्या, जनप्रतिनिधि हो। मैले 7,000 भोट लिएर जितेँ समथिङ, मेरो विपक्षमा 12,000 भोट छ, त्यो पनि मेरो जनता हो नि। अब मेरो लागि ग्रामथानमा जति जनता मेरे सबै मेरै जनता हुन् क्या, मेरो मातहतमा चल्ने जनताहरू, उनीहरूको म अभिभावक हुँ, उनीहरूको मालिक होइन क्या, अभिभावक हुँ, उहाँहरूको सेवा दिने मतलब ठाउँमा पुगेको छु। त्यसैले सबैको साझा त्यही हो क्या, त्यो उसमा दुई मत छैन, कसरी गाउँपालिका अगाडि बढाउनुपर्छ। आजै पनि मैले त्यो अहिले चिठी बन्दैछ, 4 गते पछाडि त्यो यो शुक्रबार कार्यपालिका बैठक राख्दैछु, अनि त्यो 21 गते गाउँसभा राख्दैछु है। मैले 32 गतेसम्म, असार 32 गतेसम्म धेरै प्रयास गरेँ, उहाँहरूको मागै माग मागै माग है, 6 जनालाई किन निकाल्नुभयो, 6 जनाको पुनर्बहाली हुनुपर्छ, त्यसको त्यो त्यसै निकालेको होइन। मैले त्यो मलेपो रिपोर्ट अनुसार बेरुजु ठहराएकोले त्यो अनुसार मैले उहाँहरूलाई निकालिदिएँ। अरू पनि छन् करार कर्मचारीहरू, ज्यालदारी कर्मचारीहरू, किन निकाल्न सकेको छैन? यदि यसैले अब पार्टीगत हिसाबले भन्ने हो भने म त भन्छु उहाँहरू सबै कर्मचारी हो, मैले पार्टीगत हिसाबले भन्ने हो त।
कर्मचारीकै कुरै आउँदाखेरि जस्तो स्वकीय सचिवमा आफ्नो मान्छे राख्यो भन्ने गुनासो आएको छ यसमा।
स्वकीय सचिव
अनि
भनेको राजनीतिक विषय होइन, स्वकीय सचिव भनेको निजी हो क्या, निजी सचिव हो, सबभन्दा विश्वासपात्र के हो।
एकदमै।
अब जहाँ पनि परम्परा प्रधानमन्त्रीदेखि सबै मन्त्रीसम्म हेर्नुहोस्, ऊ आफ्नै मान्छे राखेको छ क्या। हेर्नुहोस् न, चाहे केपीलाई हेर्नुहोस्, प्रचण्ड, सबै देउवालाई हेर्नुहोस्, सबै निजी, त्यो निजी मामला हो क्या, निजी सचिव नै हो क्या सचिव भने क्या। त्यसमा अब बिना मतलब बखार लानु त्यो पनि है। अस्ति पनि पार्टीमा छलफल भयो, अनि नेताजीले भन्नुभयो क्या, यदि नमोनारायण वडा अध्यक्ष मतलब गाउँपालिका अध्यक्षले यदि 3वटा स्वकीय सचिव राख्न पाएको भए ल एउटा आफ्नो मान्छेलाई 2वटा पार्टीको, तर एउटै मात्रै छ राख्ने गरेका। त्यसमा अब विवाद केही छैन, बिचमा विवाद थियो सुरु सुरुमा, अनि साथीभाइ सबै बुझ्नुभयो, सम्झिनुभयो, बस केही त्यसमा कुनै विवाद छैन, कुनै विवाद छैन, सब राम्रो भएको छ त्यसमा है।
अब छिटै नै बैठक बस्दैछ।
त्यो शुक्रबार बैठक बस्छ, शुक्रबार कति गते हो आज, कति 13 17 गते हो, 17 गते बैठक बस्दैछ कार्यपालिकाको, अनि 21 गते गाउँसभा हुँदैछ।
अब तपाईँको समय पनि थोरै छ होइन? यो जुन अब उपनिर्वाचन भएर आउनुभएको छ, यो जुन तपाईँले चुनावमा निर्वाचनमा जुन बाचा गरेका, जनता समक्ष बाचा गरेका योजनाहरू छन्, जुन कामहरू छन्, त्यो आफ्नो यो समयावधिमा पुरा हुन्छ नि त यो तरिकाले?
अनि अहिलेसम्म जुन एउटा काम भइरहेको थियो अहिलेको असारसम्म, अहिले त अब काममा यो विनियोजन विधेयक पास नै भएको छैन, आर्थिक विधेयक हुन्थ्यो समग्र रूपमा त्यो 82-83को बजेट नै अहिले आएको छैन।
र मैले असारसम्म जुन काम गरेँ त्यही गुणावतीको अध्यक्षतामा भएको बजेट नै कार्यान्वयन गरेँ है। जति उहाँले त्यो विनियोजन गर्नुभएको थियो, के अरे त्यो किताबमा आएको सबै त्यो एकदम पुरा इमान्दारितापूर्वक सबै काम भयो क्या। अनि 2 सालमा त्यो 79 र 80 सालमा जुन 9 करोड बजेट फ्रिज भयो, यसपालि फ्रिज हुन दिएन मैले। केही 1-1.5 लाख फ्रिज सायद काम गर्न सकेन। सबै 95% चाहिँ यो सशस्त्र अनुदानहरू चाहे सङ्घीयको होस् चाहे प्रदेशको होस्, 95%सम्म काम गरियो। तर एउटा विडम्बना के छ, एउटा विशेष अनुदान थियो 2 करोड 75 लाखको बहुक्षेत्रीय पोषण कार्यक्रम, हेर्दा हेर्दा त्यो फ्रिजहरू गरेर मलाई एकदम तकलिफ छ क्या। यो त्यो बजेट यदि कार्यान्वयन भएको भए शिक्षा क्षेत्रमा 7वटा सेक्टरमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पशुपक्षी, महिला तथा बालबालिका, खेलकुद, यिनीहरू क्या 7वटा सेक्टरमा यति विकास हुन्थ्यो, चाहे सफ्टवेयरको होस् चाहे हार्डवेयरको होस्, यति विकास हुन्थ्यो। तर साथीहरूले बुझ्नु भएन।
जस्तो अर्को आरोप पनि छ नि, कस्तो छ भने पालिका अध्यक्षले सबै बजेट आफूसँग राख्न खोज्यो अनि हामीलाई कनिका छरे झैँ बजेट दिन खोज्यो, त्यसले गर्दा असहमति भयो भन्ने आरोप छ।
होइन, त्यो उनीहरू त मनगढन्ते हो, आरोप मात्रै हो। जुन एउटा मेरो अध्यक्षतामा एउटा समिति छ, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति छ है, त्यसमा बैठक हुँदाखेरि सर्वसम्मतिले पास भएको हो, सर्वसम्मतिले। त्यसमा उपाध्यक्ष हुनुहुन्छ, अनि एउटा पाटन अध्यक्ष भेषनारायण हुनुहुन्छ त्यसमा समितिमा, हाम्रो यो के अरे योहरूको एउटा उषादेवी हुनुहुन्छ, एउटा हाम्रो 4 नम्बरको एउटा सदस्य कार्यपालिका सदस्य हो, त्यो हाम्रो गोमाजी हुनुहुन्छ। सर्वसम्मतले पास भयो। त्यसमा के देखियो त्यो 1,55,000 रुपियाँ अध्यक्षले खर्च गर्न पाउने, आफ्नो योजना छनौट गर्नुपर्ने, अनि के अरे त्यो उपाध्यक्षले 60,000 है, ओके छ, ठिकै छ। अनि फेरि बिना मतलबका आरोप लगाउने। अब एउटा आरोप अहिले के आएको छ त, ए 9 करोड बजेट कार्य सञ्चालनमा आएको छ, त्यो पनि मिथ्या आरोप हो क्या। गत सालको कार्य सञ्चालन खर्च 8 करोड 58 लाख, यसपालि 8 करोड 52 लाख मात्रै छ। अनि कसरी 1 लाख झन् 6 लाख त घटेको छ नि। जुन एउटा यो महँगी भत्ता बढेको छ त्यो थप हुन्छ त्यसमा। यो सुकुम्बासी भूमिहीनको लागि जुन पूर्जा वितरण काम त्यसमा 40-50 लाख खर्च हुन्छ। एउटा के अरे त यो जग्गा वर्गीकरण अद्यावधि गर्नुपर्ने त्यसमा खर्च हुन्छ। खर्च बढेको छ तर जुन यो कार्य सञ्चालन खर्च 6 लाख घटेको छ। अनि कसरी कुन आधारले भन्नुहुन्छ कि अध्यक्षले 9 करोड राखेको छ भनेर? त्यो मिथ्याको आरोप मात्रै हो क्या, कुनै सत्यता छैन क्या, सत्यता कुनै छ क्या। म प्रश्न हो, डाटा हेर्नुहोस् न, गएर तपाईँहरू त पत्रकारहरू त्यहाँ गएर जानुहोस्, गत सालको कार्य सञ्चालन खर्च र यसपालि अनुमानित अहिले त पास पनि भएको छैन क्या, 6 लाखको डिफ्रेन्स छ, कम छ, बढ्नुपर्ने पनि कम छ। अनि कसरी मैले 1 रोटी गरेँ है, 55 लाख मात्रै।
जस्तो तपाईँ यहाँ ग्रामाथान गाउँपालिकाको त समृद्धि र विकास त अगाडि बढ्ने हो, किन हो भने जस्तै यहाँ हेर्नु भने एउटा थारू कम्युनिटीको एउटा बाहुल्यता भएको क्षेत्र, यहाँ विशेष गरेर बढी थारू कम्युनिटीकै जनप्रतिनिधि हुनुहुन्छ। जस्तो प्रदेश सङ्घीय सरकारमा पनि थारू कम्युनिटीकै व्यक्तिहरू चुनिएर जानुभएको छ। यसमा त यो त विकासको नमुना फुटाउने हो, मुहान फुटाउने हो नि त। यसमा त काम गर्ने त तपाईँलाई थुप्रै अवसरहरू पनि छन् चुनौती सँगसँगै, यसलाई कसरी लिनुभएको छ?
त्यही त षड्यन्त्र भइरहेको छ क्या, यहाँ दुःख षड्यन्त्र भइरहेको छ। यहाँ ग्रामथानलाई म त अब ठाउँमा पुगेको छु कि यो भन्नु नै मिल्ने, तर पनि भन्नै पर्छ क्या। ग्रामाथान वास्तवमा यस्तो गाउँपालिका हो, सायद नेपालको एउटा नमुनै होला क्या, जहाँ 55% थारू बसोबास भएको गाउँपालिका हो। अहिले पनि हेर्नुहोस्, एउटा वडाध्यक्ष बाहेक सबै थारू नै छ, चाहे जुनसुकै पार्टी होस्, सबै वडाध्यक्ष थारू नै छ, अध्यक्ष उपाध्यक्ष थारू नै छ। झन् 74 सालमा त 7 वडा वडाध्यक्ष थारू, अध्यक्ष उपाध्यक्ष थारू। म त मतको हिसाबले जनसङ्ख्या हेरेर थारू बहुलता छ र अरू अल्पसङ्ख्यक जातिहरू छन् जुन संविधानले एउटा के अरे त्यो आरक्षणको व्यवस्था गरेको छ। यहाँ पहाडी समुदाय पनि छन् है, र पहाडी समुदाय पनि विभिन्न ठाउँ पाइरहेका छन् है। थारू बाहुल्यता गाउँपालिका भए पनि यहाँ जातीय द्वन्द्व भइरहेको छैन, सामाजिक सद्भाव कायम छ है। अब कुनै नेताले पनि त्यसको सामाजिक सद्भाव भड्काउने काम चाहिँ अभिव्यक्ति दिएको छैन। झन् म त अध्यक्ष हुँ, मैले जहिले पनि सामाजिक सद्भावको काम मतलब कायम रहने गरी म भाषण गर्दा कुरा गर्दा त्यही गर्छु क्या। तर
यहाँले केही वडा अध्यक्षज्यूहरूले काम गर्न दिएन, आरोप र मिथ्या मात्रै लाउने भयो
विशेष 1 नम्बर र 7 नम्बर म त अहिले जहाँ पनि चौक भन्छु, यिनीहरू पढे लेखेको छ तर महाविद्वान भयो क्या। एउटा विद्वान हुन्छ, एउटा महाविद्वान हुन्छ।
कि उहाँहरूलाई मिलाउन नसकेर यस्तो भयो कि?
अब मिलाउ कसरी मिलाउने, मिलाउनेको अर्थमा कसरी मिलाउने? मैले पटक पटक अहिले पनि यहाँ भन्छु, म जनतालाई धोका दिनको लागि म कसैसँग मिल्दिनँ, म बरु एक्लो हुन्छु। उहाँहरू पनि गाउँपालिका बनाउन आउनुभएको छ। वार्ड भनेको त गाउँपालिका हो नि, गाउँपालिका एउटा वार्ड हो, वार्ड सबै वार्ड बने पो गाउँपालिका बन्छ। तर धेरै विद्वान भन्दा पनि ऊ त वार्ड अध्यक्ष हो नि, गाउँपालिका अध्यक्ष बन्न खोज्छ, त्यो हुँदैन नि। गाउँपालिका अध्यक्ष त मलाई चुनियो नि, मन्दिरबाट त होइन नि है। यदि उहाँलाई अब गाउँपालिका हाँक्ने रहर छ भने आउँदैछ 84मा त लडोस्, टिकट ल्याओस्, पार्टीबाट लडोस्, गाउँपालिका अध्यक्ष बनोस् अनि हाँकोस्। अनि म अध्यक्ष, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष बन्न खोज्छु, त्यो त म सहँदैन नि। कि त मैले त हात खुट्टा बाँधेर पेन पनि सबै उल्याइदिन्छु है, त्यसपछि राम्रो, त्यो त भएन है। अस्ति पनि भाषण सुने मैले त्यो तपाईँको के अरे जनचर्चामा 1 नम्बर र के अरे हाम्रो 7 नम्बरको है वडाध्यक्षको इन्टरभ्यू सुने, अलिकति इन्टरभ्यू दिनुहुन्छ एक, गर्नुहुन्छ अर्को है।
उहाँहरूले पनि त्यही कुरा भन्नुहुन्छ, सहकार्य गर्छु, सहमति भएर बढ्छु, तर खोइ हुन सकिरहेको छैन होइन?
कस्तो खालको सहकार्य त के, कस्तो खालको सहकार्य? जुन प्रस्ताव राख्छु यहाँ, प्रस्तावमाथि छलफल गर्नु पऱ्यो नि त। प्रस्ताव एकातिर हुन्छ, छलफल गर्नुहुन्छ अर्को त, बहस गर्नुहुन्छ अर्कोतिर, त्यो कस्तो खालको कोड अफ कन्डक्ट के मैले सिकाउनु पर्दैन नि। 3-3 साल के कसरी त्यो बैठकमा भाग लिनुभयो त, के सिक्नुभयो त? ठिक छ, सुरुमा के थाहा भएन, 3-3 सालसम्म कसरी बैठक बनाउनु? त्यही बोतल फ्याँक्ने, बोल्दा बोल्दै त्यो जयप्रकाशलाई त्यो के अरे पेन्सिल लिएर आँखै घोचिदिने, त्यही सिक्नुभयो उहाँहरू। त्यही जनताले त्यसरी पठाएको हो त। आखिर चर्चा छ नि त है। वडा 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 अध्यक्ष वडा अध्यक्षमा भिड्न खोज्ने त्यो के थाहा छैन, सबैलाई थाहा छ नि त है। 4 नम्बर अध्यक्षले 1 नम्बर अध्यक्षलाई कुट्न गएको त्यो 1 नम्बर थाहा छैन मलाई, थाहा छैन मलाई त, 79 सालको कुरो हो कि त्यही म हुन दिन्न त।
यहाँले त योभन्दा अगाडि पनि त वडा अध्यक्षको कार्यपालिका सदस्य भएको अनुभव पनि छ।
त्यही त त्यति बेला सेम त्यस्तै थियो। अहिले 3वटा पार्टी छन्, त्यहाँ त 2वटा पार्टी मात्रै थियो। कार्यपालिकामा एमालेको 2 नम्बर अध्यक्ष र के अरे अध्यक्ष।
तपाईँ के भन्छ यो अल्पमतमा परेर यो लाद्न खोज्यो क्या हो?
होइन, अल्पमत होस् या बहुमत होस्, विकास निर्माणमा जस्तो वार्ड अध्यक्षलाई वडा सदस्यले अह्रायो भने त हुँदैन नि।
तर काम विकास निर्माण कामको लागि
अब कार्यपालिका बैठकमा वडा मतलब गाउँपालिका अध्यक्षलाई वडा अध्यक्षले चलाउन खोज्दा कि त मैले महामुख हुनु पर्यो है, ल जे जे गर है म तयार छु है। 54 सालको म गाविस अध्यक्ष, 74 सालको एउटा वडा अध्यक्ष, जतिखेर पनि जनताको काम गरेँ। अनि मलाई सिकाउन खोज्यो भने मान्दिनँ म। हालाकि ऊ नयाँ युवा हो, मभन्दा युवा हो, पढेका छ, त ऊभन्दा त म कम पढेको छैन नि। ल्याउनुहोस् ल्याउनुहोस्, व्याख्या गर्नुहोस्, कुनै कानुन विषयमा व्याख्या गरेर देखाइदिन्छु नि त।
अब के हुन्छ त? अब निकासको पाटोमा जाउँ न त, अब के हुन्छ?
निकास त्यो हो नि गाउँ यो 17 गते कति 17 गते
अब यहाँले त सहमतिमा ल्याउनु पर्यो।
सहमति भने त्यो हो नि, जनताको पक्षमा सहमति हो। उनीहरू पनि आफ्नो त्यो यो इगोहरू त्याग्नु पऱ्यो, इगो त्यागेर यहाँ आउनु पऱ्यो। म पार्टीको अध्यक्ष होइन, म गाउँपालिका वार्डको अध्यक्ष हुँ, त्यो बुझ्नु पऱ्यो नि है। त्यो सबै समाधान भइहाल्छ। अब समाधान भएन भने जनता छोड्दैन नि। जनताको मौलिक हकमा कुष्ठाघात भयो भने, सुशासन यदि पाएन भने त्यो के गर्छ, जनता ओर्लिन्छ नि त।
अब हामी विकास निर्माणको कामको बारेमा कुराकानी गर्छौँ। जस्तै तपाईँले यो ग्रामाथान गाउँपालिकाको लागि जुन अब गौरवको योजनाहरू केही सोच्नु भएको छ, म यो गर्छु भनेर आफ्नो कार्यकालमा?
मैले त गौरव योजना त सुने तत्कालिक अब जुन एउटा सबभन्दा पुरानो बाटो मिलन चौक लखनतिर गिधनिया सिमरी सबभन्दा पुरानो बाटो, तर अहिले गएर हेर्नुहोस् अल्पत्र, योभन्दा नयाँ नयाँ बाटो बनिसकेको छ, पिच बनिसकेको छ, त्यो अल्पत्र छ। अमनलाल मोदी मान्यज्यू हुनुहुन्छ, यसपालि उहाँले भन्नुभएको थियो कि ल्याउँछ, तर उहाँहरूले पनि त्यो पार्टीगत हिसाबले त्यो काङ्ग्रेस एमाले बजेटै ल्याउन दिएन क्या भन्नु के है। उहाँले पनि चाहँदा चाहँदै पनि ल्याउन सक्नु, तर पनि अहिलेसम्म आवाज उठाइराख्नु भएको छ मान्यजी जनताको पक्षमा, चाहे समग्र अब 4 नम्बर क्षेत्रलाई लागि समग्र देशकै लागि उहाँ आवाज उठाइराख्नु भएको छ विराटनगर लागि। अरू पनि सांसद छन् त, अरूले नबोल्ने तर अमनजी, मान्य अमनजी बोलिराख्नु भएको छ क्या है। त्यो पुरानो बाटो कसरी बनाउने है गौरव।
यहाँ एउटा यो क्षेत्र भनेको कृषि बाहुल्यता भएको पनि क्षेत्र हो, कृषि क्षेत्रलाई कसरी समेट्नु भएको छ?
त्यो कृषि क्षेत्रलाई यो त्यसैले त अब यो उहाँहरूको वडा अध्यक्ष त्यसै तालमेल मिलिरहेको छैन। उहाँहरू भन्नुहुन्छ शाखाको बजेट घटाइदिनु, वार्डको बजेट बढाइदिउँ। त कृषि क्षेत्र आज 80% कृषि मतलब भूभागहरू कृषि मतलब खेतीयोग्य छ। जबसम्म किसानलाई आत्मनिर्भर बनाउँदैन, उत्पादन र उत्पादकत्वको वृद्धि हुँदैन, तबसम्म ग्रामथानको विकास त एउटा नारा मात्रै हुन्छ, विकास हुँदैन क्या। त्यसले कृषि क्षेत्र विकास हुनुपर्छ। कृषि क्षेत्रको विकासको लागि जुन एउटा बाँझोपन छ होइन, बाँझोपनको समस्या, त्यसलाई कसरी बाँझो हुन नदिने। अब यसपालि नै कति यो 3 नम्बर वार्डमा चैते धान प्रवर्धन कार्यक्रम चलायौँ। अब यसपालि अब बजेट थपेर सङ्घीयको बजेट सशक्त अनुदान पनि आएको छ। अनि यसपालि गाउँपालिकाबाट पनि छुट्याउनुपर्छ। अन्य वार्डमा यसपालि राम्रै उत्पादन भयो त्यो 3 नम्बर वार्डमा, अन्य वार्डमा उत्पादन मतलब यो किसानलाई सब्सिडी दिएर अनुदान दिएर दियो भने अब त्यो बाँझो जग्गा हट्छ र त्यो यो उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ। र अहिले यहाँ जुन खुल्ला चौपायाको समस्या छ, गाईबस्तुको समस्या छ खुल्ला, त्यसलाई पनि एउटा नीति बनाएर कसरी नियन्त्रण गर्ने, खुल्ला हुन नदिने भनेर त्यो नीति बनाउने ताकि किसानहरूलाई सजिलो होस्, त्यो नीति बनाउँदैछु होइन। नीतिमा प्रस्तुत लेख्छ।
स्वास्थ्यको क्षेत्रमा चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
स्वास्थ्य क्षेत्रमा पनि अब होइन, अहिले स्वास्थ्य क्षेत्रमा पनि यहाँ हस्पिटल तीव्र रूपमा बनिरहेको छ होइन। म निर्वाचित भएपछि 8 महिनामा 25% पनि काम भएको थिएन, 75% जति काम भइसकेको छ क्या। ए मेरो लक्ष्य छ 1 सालभित्रमा चाहिँ के अरे हस्पिटल सञ्चालन गर्छु भनेर एउटा लक्ष्य छ। यो यदि गाउँपालिका अहिले स्मुथली सञ्चालन भयो भने 1 वर्षभित्रमा त्यो हस्पिटल सञ्चालन हुन्छ र त्यो हस्पिटल सञ्चालन भएपछि यहाँको जनताहरू कसरी राम्रोसँग एउटा दबाई कमी, यो मेडिसिनको कमी हुन नदिने हिसाबले एउटा बजेट विनियोजन गरेर राम्रोसँग स्वास्थ्य क्षेत्रमा जनताले एउटा सहजै स्वास्थ्य सेवा पाओस् भनेर एउटा प्लानिङ गरेको छु। त्यस्तै एउटा बस्ती सेन्टर सञ्चालन हुँदैछ त्यहाँ यो के अरे त्यो वार्ड नम्बर 6 त्यो बनगाउँमा, धनगाउँमा, बनगाउँमा म निर्वाचित भएपछि एकजना मात्रै थियो डेलिभरी है। एक दिन गएँ त्यो अनुगमनमा 10 बजे राति, म यो के अरे त्यो माघ महिना 2 महिनापछि सुने 10 जना डेलिभरी भयो क्या है। आखिर काम हुँदो रहेछ नि त। कर्मचारीलाई यति प्रोत्साहन गर्यो भने, अलिक सेवा मतलब राम्रोसँग सुझाव दियो भने, निर्देशन दियो भने काम हुँदो रहेछ। अहिले भर्खर आर्थिक वर्ष यो आज कति भयो, 13 गते भयो, 2वटा डेलिभरी भइसकेका छन्। एउटा राम्रो त्यहाँ नर्सिङ स्टाफ राख्न सक्यो भने त्यहाँ पनि यो ग्रामथानको वार्ड नम्बर 6 मात्रै होइन कि त्यो या पारी कसेनी को सेवाग्राही आउन सक्छ, त्यहाँ उता बुढीगाउँ सेवाग्राही आउन सक्छ, त्यो समग्र विकास हुन्छ त्यो है।
अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा यहाँलाई छुटेका मनमा लागेका आफ्ना भनाइहरू छन् भने आफ्नो ग्रामथानवासी आफ्ना जनताहरूलाई भन्न सक्नुहुन्छ।
होइन सुन्नु, मैले त मिटिङमा पनि पटक पटक भनिरहेको छु। अब जति मिटिङ भइरहेको छ, बैठक सबै लाइभमै भइरहेको छ, सबै जनताहरूले बुझिसकेका छन् कि नमो नारायणले गर्न खोजिरहेको छ। तर यहाँ पार्टीगत मतभेदले गर्दा वडा अध्यक्ष, केही वडा अध्यक्षहरू घेराबन्दी गर्न खोजिरहेका छ। अनि म त्यो वडा अध्यक्षहरूलाई, सदस्यहरूलाई मैले त्यही अनुरोध गर्न चाहन्छु, जसको पद जे छ, काम कर्तव्य अधिकार जे छ, त्यो अनुसार काम गर्नु। सदस्यले वडा अध्यक्ष बन्न नखोज्नु, वडा अध्यक्षले मेयर बन्न नखोज्नु, आफ्नो काम कर्तव्य अधिकारप्रति दृढ हुनु, जनताको सेवा गर्नु। हामी सबै जनताका लागि आएका छौँ। जनता को पक्षमा काम गर्दाखेरि केही सुविधा पनि पाएको छु, जनताको ट्याक्स तिरेको। त्यसै अनुसारले के गाउँपालिकाको कसरी उ गर्ने, के अरे अगाडि बढाउने, त्यो मेरो काँधमा छ। 79 सालको जनताको म्यान्डेट र 81 सालको जनताको म्यान्डेट फरक छ।
79 सालको म्यान्डेटको त्यो काउन्ट गर्नु हुँदैन। हामी सबैले काम गर्नुपर्छ। अध्यक्षलाई, मेयरलाई राम्रोसँग काम गर्न सहयोग गर्नुपर्छ। अध्यक्षले ल्याएको प्रस्ताव, मैले ल्याएको प्रस्तावमाथि सहजै स्वीकार गरेर पास गर्नुपर्छ, ताकि गाउँपालिका स्मुथली चल्यो भने वार्ड पनि चल्छ, वार्ड चल्यो भने समग्र समाजको विकास हुन्छ। चाहिँ पावर, आफ्नो पावर अधिकार चाहिँ छ त्यो सीमाभित्र रहेर पावरको दुरुपयोग नगरौँ र अर्काको अधिकारमा हस्तक्षेप नगरौँ, त्यो अनुरोध छ। र जनताहरूप्रति म आह्वान गर्दछु, अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो ठाउँबाट जनप्रतिनिधिहरूलाई र प्रेसर दिनुहोस्, दबाब दिनुहोस् कि गाउँपालिकामा गएर झगडा नगर्नुहोस्, हाम्रो सेवाको लागि, हाम्रो विकासको लागि काम गर्नुहोस्, त्यसो दबाब दिनुहोस्, अवश्य जनप्रतिनिधिहरू सुध्रिन्छ। विगतमा जे जति कमी कमजोरी गरेका थिए सुध्रिनुपर्छ। यदि सुध्रिएन भने सबै हामी दुःख पाउँछौँ। ग्रामथान बिग्रियो भने ग्रामथानवासी हामी बिग्रिन्छौँ, अन्य गाउँपालिका विराटनगर र सुन्दरहेर्चा अन्य गाउँपालिकाको जनताहरू बिग्रिँदैन क्या। त्यही यो मामलामा हामी सदैव सधैँ संवेदनशील हुनुपर्छ। पार्टीगत हक हितभन्दा पार्टीको जुन दायरा छ सीमाभन्दा माथि उठेर जनताको अनुहार हेरौँ, जनताको अनुहारमा कसरी मुस्कान आउँछ ती हिसाबले हामी प्लानिङ गऱ्यौँ भने, सेवा गर्न सक्यौँ भने, व्यवहारमा उत्र्छौँ भने अवश्य जनताहरू सुखी हुन्छन्, समृद्धि हुन्छन् है, र यो ग्रामथानको समग्र विकास हुन्छ।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामी टक सो विथ एलएन गच्छदारमा पालिका अध्यक्ष नमो नारायण माझीसँगको समय सान्दर्भिक कुराकानी गऱ्यौँ। ग्रामथानमा भएका विवादहरू र घटनाहरूको बारेमा क्रमिक रूपमा उहाँले स्पष्ट रूपमा पारिसक्नु भएको छ र यावत विषयमा हामी थप कुराकानी र थप यस्तै कार्यक्रमहरूमा विशेषसँग हामी ग्रामथान केन्द्रित नै रहनेछौँ र यहाँहरू कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्ताव एलएन गच्छदार बिदा हुन्छु। नमस्कार।